नमस्कार, कार्यक्रम क्रसबिटमा स्वागत छ। उपस्थित छु म वसुधा केसी। आज हामीसँग हुनुहुन्छ मदनदेव आचार्य। उहाँ पूर्व प्रशासक हुनुहुन्छ। उहाँसँग परराष्ट्र, स्वास्थ्य, अर्थ मन्त्रालय लगायतमा काम गरेको अनुभव रहेको छ। र सर्वप्रथम हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। सर स्वागत छ। आराम हुनुहुन्छ?
हजुर ठिक छ, हजुर हजुर ठिक छ।
आरामै हुनुहुन्छ यो उमेरमा पनि? हजुर। अब प्रश्न कहाँबाट सुरु गरौँ भने हालै तपाईँ अहिले भर्खरै स्थलगत मार्ग हुँदै भारतको भ्रमण गरेर आउनुभयो केही समय अगाडि मात्रै। हालै तपाईँको यो भ्रमण चाहिँ कस्तो रह्यो? परराष्ट्रको कर्मचारी भएको हिसाबले पनि कतिको सहज अप्ठ्यारो कस्तो भयो, यसैबाट सुरु गरौँ न।
होइन, मेरो यो सबभन्दा वर्स्ट भ्रमण भयो।
हजुर,
मैले जिन्दगी रोएको छैन, रुनु मन लाग्यो मलाई।
कस्तो भयो भन्नुहोस् त भ्रमण? असहज भयो तपाईँलाई स्थलगत मार्ग हुँदै जाँदा?
होइन, म चाहिँ भने परराष्ट्रको अफिसर भएर मलाई राजदूतावासले खाना निम्त बोलाएको,
हजुर, निम्तो सहित। हजुर हजुर,
निम्तो कार्ड पनि छैन, राजदूत बोलाएको।
राजदूतले बोलाएको ठाउँमा जानुभयो। केही समय अगाडि कति भयो, कति महिना भयो
यो त 50 वर्ष अगाडि
जानुभएको चाहिँ? स्थल मार्ग हुँदै जानुभएको चाहिँ त्यो समय भर्खरै यो निम्तो चाहिँ?
होइन, यो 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 मिनिमम त 50 वर्ष अगाडिको।
हजुर हजुर हजुर। अनि
ईश्वरमा त भर्खरै भर्खर फर्केको म 10 दिन पनि भएको छैन।
हजुर, के के कुरामा चाहिँ अप्ठ्यारो महसुस गर्नुभयो? यो वृद्ध उमेर छ, यो उमेरमा तपाईँ त्यसरी जाँदाखेरि तपाईँ त परराष्ट्रमा काम गरेको अनुभव छ, अर्थ मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा कर्मचारीको हिसाबले त्यसरी जाँदाखेरि त्यो सम्मानसहित जाँदाखेरि होइन, तपाईँले चाहिँ के के अप्ठ्यारो भोग्नुभयो?
होइन, मलाई त यो गभर्मेन्टले पनि भर्खरै सम्मान गरेको
हजुर, हो
है, अनि सम्मान गरेको मान्छे, त्यो सम्मान गरेको कुरो एम्बेसीलाई थाहा हुनुपर्ने
हो, पक्कै थाहा हुन्छ।
है। म चाहिँ त्यहाँ मोटरको पर्मिसन लिन गएको थिएँ, मलाई त भेडा बाख्रा जस्तो व्यवहार गरे। म परराष्ट्रको पुरानो अफिसर भन्दा पनि मलाई वास्ता गरेन। र अर्को कुरा के हो भने मलाई चाहिँ मोटरको पर्मिट त दिए, तर त्यो सिम कार्ड दिने मलाई थाहा थिएन नि, म त बुढो मान्छे है।
भारत पुगेपछि हजुर सिम कार्ड उपलब्ध।
सिम कार्ड पहिले पहिले दिन्थेँ
हजुर, कति दिन बस्नुभयो, कति महिना बस्नुभयो भ्रमणका क्रममा?
होइन, म महिना त होइन, म त खालि के भने यहाँबाट उसमा हाम्रो त्यो तातोपानी गएँ बेनीमा, अनि त्यहाँबाट नेपालगञ्ज गएर म अयोध्या गएँ।
हजुर हजुर।
खालि अयोध्या गएँ, अयोध्या गएर अयोध्याबाट लखनऊ आएर लखनऊबाट फर्केँ। मलाई के समस्या भयो भन्दाखेरि त्यो सिम कार्ड नदिएको, त्यहाँ दिन्छ भन्ने पहिले दिन्थ्यो, पहिले गएमा दिन्थ्यो, अहिले चाहिँ
पहिला धेरैचोटि भ्रमण गर्नुभयो हजुरको आफ्नो कार्यकाल छँदाखेरि होइन, जुन जुन मन्त्रालयमा काम गर्नुभयो।
कार्यकाल मात्रै होइन, त्यस पछाडि पनि म धेरै दिल्लीमा गएँ, औषधि गर्न गएँ, दुनियाँ मलाई दिन्थ्यो सिम कार्ड, तर मलाई थाहा भएन कि अब दिँदैन भनेर। अब नेपालले नदिने
चेन्ज भइसकेको छ। नेपाललाई मात्र नदिने, अर्को तेस्रो मुलुकहरूले त सहजै रूपमा उपलब्ध गराइरहेछन् त, नेपाललाई चाहिँ किन यो अप्ठ्यारो परिस्थिति सिर्जना भन्छ?
गएर त्यो भारत सरकार जानु किन किन चाहिँ गरे हो। र म जस्तो चाहिँ मैले एउटा थाहा पाएको, एम्बेसीले निम्त बोलाएर खुवाएको मान्छेको त्यो मान्छेलाई त सिम कार्ड नदिएर यति दुःख पाएँ मैले। सिम कार्ड नपाएपछि अब मैले गाडी बनाउनु दिएँ, अब मसँग उसबाट पैसा आएन, के अरे
इन्टरनेटहरूबाट जोइन भएन सिम कार्ड नभएपछि, त्यसपछि
होइन उसबाट ए बुढो भएपछि के भएन,
मौजात राख्नु भएको पैसा पहिला अगाडि जानुभन्दा अगाडि।
होइन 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 उसबाट आएन। छिसी कस्तो होइन, तपाईँको ब्याङ्कको कार्ड राखेर निकाल्ने, एटिएम कार्डबाट पैसा निस्केन एकातिर।
ठिक छ, जे होस् समस्या। एटिएम कार्ड भन्नुभयो। हजुर हजुर, एटिएम कार्ड।
अघि
मोबाइल ब्याङ्किङ नचल्दाखेरि त्यो अर्को समस्या भयो।
मोबाइलमा अर्को समस्या भयो, अब काठमाडौँ कन्ट्याक्ट गर्न पाएन, कहीँ पनि कन्ट्याक्ट गर्न पाएन। अनि त्यसपछि मलाई थाहा थिएन कि चाहिँ भने सिम कार्ड पाइँदैन भनेर। मैले जाने बित्तिकै त्यो गाडी अलिकति मर्मत गर्नलाई भनेर 50,000मा कन्ट्याक्ट दिएर गाडी मर्मत गर्न दिएँ है, उसलाई है दिएँ। अनि त्यसपछि अब उसले गाडी दिने भएन, पैसा नदिकन। अब यहाँ चाहिँ एटिएमबाट पैसा निस्केन है।
धेरै दुःख पाउनुभयो।
अनि अनि त्यो इन्टरनेट नभएको कारणले गर्दाखेरि मैले खबर पनि गर्न पाइनँ। बल्ल बल्ल एउटा होटेल बसेको होटेलले मद्दत गरेर उसले खबर गरेर यहाँबाट पैसा गयो।
अनि तपाईँले यति विधि समस्या भोग्दै गर्दाखेरि त्यहाँको प्रहरी प्रशासनहरूलाई पनि खबर गर्नुभयो होला नि त?
म गएर म त्यहाँको अहिले भोगिको कुरा त भन्ने मैले मलाई भाउ सिम कार्ड चाहिँ कसरी दिने भने उसले म मेरो यो कन्सर्न होइन भने सिद्धियो।
कसरी फर्किनुभयो नेपाल त्यो असहज परिस्थितिमा?
अब त्यस पछाडि चाहिँ पनि अब फर्किँदाखेरिमा यहाँबाट पैसा गयो, पैसा गएपछि त्यो पैसा होटलको थ्रुबाट पाएँ मैले, पाएर अनि त्यो उसको ग्यारेजको पैसा पनि तिरेँ।
हजुर। भनेपछि त्यहाँ छँदा तपाईँले धेरै दुःख पाउनुभयो।
अनि धेरै दुःख पाएँ मैले फोन नभएको कारणले गर्दा।
सिम कार्ड नभएको कारणले इन्टरनेट भएन, अनि होटलमा बसेकोदेखि लिएर विभिन्न ठाउँमा घुमेको खर्च गर्न पाउनु भएन, कसैले सहयोग गरेन, त्यही भन्नु।
एउटा होटलले सहयोग गरेर
पूर्व प्रशासक कर्मचारी हुनुहुन्छ,
कर्मचारी र एम्बेसीले सम्मान गरे मान्छे,
सम्मान गरेको व्यक्ति। हजुर, व्यक्तिको त यो स्थिति छ भने नेपाल र भारतको त सदियौँदेखि रोजीबेटीको रोटीबेटीको सम्बन्ध हो नि त होइन?
त्यति मात्रै हजुर,
तर अन्य व्यक्ति अन्य नागरिकहरूले कस्तो दुःख भोग्नु परेको होला?
त्यति मात्रै होइन, अरू नेपालीले कसरी दुःख पाइरह होला। त्यो रोडमा आउँदाखेरि, गाडीमा रोडमा आउँदाखेरि रोड सेसको बापतमा होला त्यो पैसा तिर्नु पर्थ्यो नि, त्यो पैसा अथवा त्यो तिर्नुपर्ने पनि पैसा लियो भन्दा पैसा लिएन होइन, हामीलाई त्यो इन्टरनेटबाट तिर्नुपर्छ।
हजुर हजुर, कर तिर्नुपर्छ ठाउँ ठाउँमा, रोड क्रस गरेर, हजुर, यात्रा गर्दा। ए ए ए हो, नेपाली पैसा चल्दैन भन्यो कि
अब होइन होइन, इन्टरनेटबाट तिर्नुपर्छ, नेटबाट तिर्नुपर्छ भने त्यहाँ के रहेछ तरिका भने त्यहाँ एउटा मान्छे राखेको थियो उनीहरू, होला अरू मान्छे होला, आधा घन्टासम्म रोकेर राखेर अनि त्यहाँ एउटा मान्छे छ सायद त्यसले तिर्दिन्छ कि तपाईँ कुरा गर्नु भनेपछि उसले जति मन लाग्यो त्यो भन्यो।
नेटबाटै तिर्नुपर्ने? हजुर, मन लाग्दै भन्नु
150 तिर्नुपर्छ भने 500 भने मलाई त भयो भने अरूको लागि के भयो होला।
हो। अनि सामान्य नागरिकहरूले चाहिँ कस्तो सम्मको भोग्नुपर्ने भन्ने त तपाईँ आफैले अनुभव गर्नुभयो नि, एउटा पूर्व प्रशासक भएको नाताले तपाईँले त परराष्ट्र स्वास्थ्यदेखि लिएर होइन धेरै मन्त्रालयमा काम गर्नुभएको अनुभव छ नि तपाईँ, सम्मान गरेको व्यक्ति।
फेरि हालै गभर्मेन्टले सम्मान गरेको त्यो एम्बेसीलाई थाहा छैन कि एम्बेसी यहाँ चुप लाएर बसेको छ, के पनि थाहा पाउँदैन है।
हो।
अब यहाँ थाहा पाएर पनि नेग्लेक्ट गरे। अब त्यसपछि चाहिँ अब त्यो पैसा चाहिँ नि डबल तिर्नु, जति पनि त्यति 150 तिर्नु छ भने 500 भनिदिनु भयो, मलाई त भयो भने अरूलाई के होला
हो। सीमा क्षेत्रमा यो अप्ठ्याराहरू होइन सामान्य नागरिकदेखि हजुर जस्तो पूर्व प्रशासकसम्मले भोग्नु परेको छ भने यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
है। होइन सुन्नु, होइन त्यति मात्रै होइन, हेर्नुहोस् न, अब तिनीहरूले त्यो गरेर पहिला चाहिँ रोकेर राखिदिने 20 मिनट, अनि त्यो मान्छे देखाइदिने, त्यो मान्छे अब त्यो मान्छेलाई पैसा, त्यो मान्छे थ्रुबाट इन्टरनेटबाट पैसा तिरिसकेपछि अब जाँदाखेरिमा नेपालको जाँदाखेरिमा त ढिला भयो, 10 बजे बन्द गरे, गेट बन्द गरेपछि अब गेट खोल्दैन भने चाहिँ इन्डियनपट्टिबाट म त्यो खोलिदिन्छु, हानिदिन्छु मोटर, जेसुकै होस् अनि केस आउँछ अनि थाहा हुन्छ भने।
हजुर।
तै त्यहाँको अलिक समझदार मान्छे रहेछ, उसले कुरा बुझेर मलाई खोलिदियो। त्यसपछि त नेपालतिर त मान्छे छैन, हेर्नु पर्दैन मैले के ल्याएछ, त्यहाँको भन्सारले हेर्नु पर्दैन। 10, 10:30 भएपछि के त्यसको जिम्मा चाहिँ इन्डियनको मात्रै हो, इन्डियनले ढोका खोलेर छिरायो भने के हुन्छ इन्डियन पुलिसले,
भनेपछि सामान्य नागरिकको त दुरावस्था भनिसाध्य नै छैन।
उनीहरू त बिचरा कहाँ जानु, के बस्यो नि, ठाउँ छैन बस्यो, ठाउँ छैन के छैन, त्यो ढिला भएर के भएर ढिला भयो उनीहरू थाहा छैन। मेरो चाहिँ त्यो कारणले ढिला भयो है। भने यस्तो दुःख त मैले जिन्दगीमा कहिले पनि पाएको थिइनँ इन्डियाको कारण। यो इन्डिया गभर्मेन्टको नासमझी हो या एम्बेसीको बदमासी हो, के हो त्यो त इन्डिया गभर्मेन्टले अब मेरो स्टेटमेन्ट पछाडि केही भन्ला नि, मलाई पनि जवाब दिनु पऱ्यो नि त। एम्बेसीले जवाब दिने कि गभर्मेन्टको मोदीजीले दिने, कसले दिने हो, जवाब त दिनु पऱ्यो।
अहिले अब देशमा बालेन सरकार आइसकेपछि, बालेन नेतृत्वको शक्तिशाली सरकार छ नि राजसपाको, जसरी आइसकेपछि सीमा क्षेत्रमा चाहिँ साना साना सामानहरूमा पनि होइन, 100 रुपियाँ माथिका सामानहरूमा पनि करको मात्रा चाहिँ एकदमै कडा गरेको छ कि होइन?
होइन होइन, त्यो त राजस्व चुकिएको थियो। अब काठमाडौँको मान्छेले चाहिँ नि पछि कर तिर्ने, त्यहाँको मान्छेले चाहिँ कर नतिर्ने त हुँदैन। तर कुरा के भने त्यो औषधिमा जुन छ नि, सबभन्दा मलाई खट्केको चाहिँ के भन्दा औषधिमा के छ भन्दाखेरि यहाँको कम्पनीहरूमा कति लाइफ सेभिङ ड्रग छैन, एउटा लाइफ सेभिङ ड्रग छैन। र अर्को कुरा के छ भने यहाँको चाहिँ नि जुन के अरे कन्ट्रोल चाहिँ छ नि, औषधिको विषयमा जाँचेर कन्ट्रोल गर्ने, त्यो फितलो छ र क्वालिटीमा चाहिँ गडबड हुनसक्छ।
हजुर।
यदि उताबाट यदि औषधि चाहिँ
तर साना साना कुरामा नै गरेको छ नि त, 100 रुपियाँदेखि लिएर होइन त्योभन्दा तलको माथिको सामानहरूमा चाहिँ सीमा क्षेत्रमा व्यापक कडाइ भइरहँदाखेरि जसको त सडकदेखि सदनसम्मै विरोध भइरहेछ नि, तपाईँ अब पूर्व प्रशासक भएको नाताले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
होइन होइन, त्यो त के भने गभर्मेन्टले जे लगाउँछ त्यो मान्नुपर्छ, उसले गरे यो मेरो विषय ठिक होइन।
हजुर।
तर के भने 100 रुपियाँ मात्रै भन्ने 500 भन्नु पर्यो है, त्यो चाहिँ कम भयो, तर गर्नुपर्ने चाहिँ छैन। किनभने यहाँ बोर्डरमा बस्ने मान्छेहरूले चाहिँ बिना भन्सार तिरेर ल्याउने, काठमाडौँ मान्छे भन्सार तिर्ने, त्यो पनि त भएन असम है। त्यस कारणले त्यो गरेकोमा मलाई के भन्नु छैन, तर 100 रुपियाँ भन्दा चाहिँ ठिक भएन। 100 रुपियाँ के हो आजकल, एउटा कुरा है। अर्को कुरा तपाईँ के भन्दाखेरि यो औषधि
हजुर।
चाहिँ तपाईँको चाहिँ नि कि त कन्ट्रोल गर्नु पऱ्यो ड्रग कन्ट्रोललाई, राम्रोसँग चाहिँ लाभ साभ राखेर दुनियाँभर गरेर औषधिको क्वालिटी कन्ट्रोल गर्नु पऱ्यो। होइन भने त्यो लाइफ सेभिङ केही औषधिहरू त छोडिदिनुपर्छ नि, अन्तिम पनि पछितिर होस् चाहे त्यसो गरेर, त्यो चाहिँ ठिक भएको छैन मैले देखेको चाहिँ।
अहिले अब यो बालेन्द्र नेतृत्वको सरकारको 3 महिना लाग्दै गर्दा होइन, यो सरकारको चाहिँ तपाईँले कसरी समीक्षा गर्नुहुन्छ, कस्तो लागिरहेछ काम?
होइन होइन, अहिले त भन्न सक्ने स्थिति छैन, 3 महिनामा भन्नु छैन, त्यो वर्षौँ दिन लाग्छ त्यो समय।
जुन रफ्तार देखाएको छ नि अहिले विभिन्न कुरामा,
होइन होइन, एउटा कुरा चाहिँ के छ भन्दाखेरि जस्तो बालेनले अस्ति एउटा कुरा भने कि के भन्यो भन्दाखेरिमा
सीमाको विषय हो,
यताकोले मिच्याएको छ उताले मिच्याएको छ भने त्यो मिच्या हो, जनताले मिच्या हो, गभर्मेन्टले
उहाँले त भारतको जग्गा पनि नेपालले मिच्या छ, मैले भर्खरै थाहा पाएँ, यो पहिलेदेखि चाहिँ मिचिँदै आएको रहेछ भनिसकेपछि यो किसिमको विवाद भइरहेछ।
होइन भनेको मिलेन हो हुनलाई जनताले। अब तपाईँ सुन्नु न, यताको जनता हो उताको जनता होइन, यताको जो बलियो छ उसले अलिअलि मिचिहाल्छ,
आफ्नो जग्गा भोगचलन गर्दाखेरि अर्कोको थोरै मिचेको कुरालाई चाहिँ राज्यले मिच्यो भनेर जोड्नु चाहिँ त्यो असान्दर्भिक।
मिल्दैन। मैले पहिले पनि इन्टरभ्यूमा भनेको थिएँ, 1 इन्ची पनि मिचेको छैन त्यो ऊ बाहेक, त्यो डिस्प्युटेड एरिया हो, त्यहाँ कोही पनि थिएन मान्छे, किनभने परराष्ट्र मन्त्रालयमा नक्सा हुन्थ्यो पहिला कि, त्यहाँबाट गएर साल सालले नापिन्थ्यो, दुनियाँभर गरिन्थ्यो। यो अरू सब चाहिँ एउटा नेता बन्नु पऱ्यो अनि भारतले मिच्यो भने म क्वेसन गर्छु त्यो हाउसको मान्छेहरू सबै कराएका, ल मलाई दिनु जवाब, कहाँ कुन ठाउँमा इन्डियाले चाहिँ गभर्मेन्टले मिचायो के ऊ बाहेक लिपुलेक र लिम्पियाधुरा बाहेक त्यो पनि डिस्प्युटेड, कसले मिच्यो के गरे कसको हो के हो थाहा छैन।
लिम्पियाधुरा।
यो पहिलेको इन्टरभ्यू पनि त्यही भइरहेको थियो।
परराष्ट्रमा त एक एक रेकर्ड हुन्छ नि त होइन, तपाईँ त त्यसमै काम लामो समय काम गर्नुभएको अनुभव छ।
पहिला थिएन, सबै ठाउँको रेकर्ड थियो, त्यहाँको थिएन, कोही मान्छे पुग्दैन थियो त्यो अनकन्टा ठाउँमा,
नापी गर्नलाई पुग्ने अवस्था नि थिएन कर्मचारी।
न इन्डिया गएर न नेपालको है। त्यो इन्डियाले गएर चाहिँ 62मा चाहिँ फौज राख्यो, अनि त्यसपछि यो कथा सुरु हो।
मिचेको भनेको चाहिँ भोग चलन गर्दाखेरि थोरै जमिन अर्कोको सीमामा पर्दाखेरि त्यो थोरै नागरिकले चाहिँ मिचेको हो भन्नुहुन्छ।
होइन, यताको चाहिँ लिम्पियाधुराको कुरा लिम्पियाधुराको म जान्दिनँ किनभने थाहा नै छैन, त्यो कोही पुग्दै पुग्दै कसै नापेको छैन के गरेको छैन, त्यसको विषयमा मैले बोल्ने कुरै छैन। तर जति पनि तपाईँको चाहिँ के छ भन्दाखेरिमा अब जस्तो चाहिँ बढ्ने कृष्णनगरको बढ्ने इन्डियाको स्टेसन पर्छ, त्यहाँ चाहिँ 10 गजामा चाहिँ के अरे नेपालीले पनि घर बनाएको छ, 10,000 घर बनाउन पाइँदैन, त्यो बोर्डर लाइनमा घर बनाउन पाइन्छ पाइँदैन।
हजुर।
नेपाली होइन घरै बनाएको छ भने बोर्डर त्यो यो जुन छ नि बोर्डर घरै बनाएको छ, नेपालीले पनि बनाएको छ, इन्डियनले बनाएको छ, के भन्नु
थोरै मिच्यो होला यताको पनि उता बोर्डरमा। हजुर हजुर हजुर। प्रधानमन्त्रीले अलिकति भन्नलाई चाहिँ भुल भयो भन्नुहुन्छ सीमा विषयमा बोल्दाखेरि।
म त्यही भन्छु, म बोल्दाखेरि भुल भयो
सरकारले मिचेको होइन, बरु नागरिकले मिचेको भन्दाखेरि चाहिँ अलिक सहज हुन्थ्यो भन्नु।
गरेको छ। होइन होइन हो नि, मैले पहिलेको के भनेको थिएँ भने एउटा एकै ठाउँमा यहाँ हाम्रै नेपालको पनि के भने यो सँगैसँगै खेच्छ, एउटाले गएर एक कोदाली चाहिँ हानेर त्यो एउटा
हो, मिचिराखेको छ त, त्यस्तो त हुन्छ, सामान्य हुन्छ।
हो, त्यही कुरा त्यसलाई सरकारी स्तरमा लिनु मिल्दैन। बालेनजीले के भने तैपनि उसले चाहिँ के भने हामी दुईवटा मिलेर सरकारी स्तरमा गरौँ भने हो।
तर विवाद त सडकदेखि सदनसम्मै छ। हिजो पनि विभिन्न पार्टीहरूले, प्रतिपक्षीहरूले आन्दोलन गरे।
अब मेरो कुरा कहाँ ल्याएर जोड्छु मैले भने मलाई यस्तो गरेकोमा तिमीहरू बोल्छौ बोल्दैन,
सरकारले बोल्नु पर्यो।
सरकारले बोल्नु, हाउसमा बोल्नु पऱ्यो, नेपाललाई यस्तो दुःख दिएको पूर्व
पूर्व प्रशासक भारत भ्रमणमा स्थलगत मार्ग हुँदै जाँदाखेरि भोग्नु परेको एउटा दुःख भनौँ न, सामान्य नागरिकको लागि त त्यो कति होला अत्याचार भन्नुहुन्छ।
हो भने त्यस्तो कुरामा चाहिँ नबोल्ने है, कुरै नबुझेर चाहिँ नि इन्डियाले मिच्यो मिच्यो भन्ने होइन
त्यसमा प्रधानमन्त्रीले के भन्नु होला, कसरी सुधार्नुपर्छ होला उहाँको बोली?
होइन। अब उहाँले के भन्नुहुन्छ त्यो मलाई थाहा छैन। मैले चाहिँ के भन्छु भने म चाहिँ के भन्छु भने बालेनले भन्नु नजाने हो, त्यो चाहिँ जनस्तरमा मात्रै हो, गभर्मेन्ट स्तरको कुरै होइन त्यो। उसले बोल्दाखेरि गभर्मेन्ट स्तर जस्तो देखियो, फरक पऱ्यो त्यति हो।
तपाईँले योभन्दा पहिला पनि यही टेलिभिजनको कार्यक्रममा नि भन्दै आउनु भएको छ सीमा विवादको विषयमा त पहिलादेखि नै होइन, आफू परराष्ट्रमा लामो समय काम गरेको अनुभवबाट पनि धेरै तथ्याङ्कहरू त तपाईँलाई थाहा छ नि त, यो विषय त पहिलादेखि नै उठाउनु भयो नि सीमाको कुरामा त।
हजुर हजुर, मैले त्यसमा के भनेको थिएँ भने यो गभर्मेन्टको होइन, यो चाहिँ जनताको हो। जनताको बिचमा चाहिँ कसरी कसरी मिल्छ भने तपाईँ यहीँ भन्नुहोस् न, मेरो जग्गानिर अर्को छिमेकीले पायो भने मिल्दैन, त्यसलाई लगेर सरकारसँग जोड्न मिल्छ?
यो पटक पटकको असमझदारी चाहिँ के अहिलेको सरकार मात्र होइन, पहिल्यैदेखि यो सीमा विवादको विषयमा त होइन।
होइन। सीमा केही पनि होइन, सीमा विवाद के होइन, बनाइएको सीमा विवाद। अब म नेता हुनु पऱ्यो नेपालीको, इन्डियाले बनाएको छैन, मेरो मिची बनाएको छैन, के अरे नेता एउटा हुनु पऱ्यो, अनि उसले भन्यो फलाना ठाउँ मिच्यो भने ऊ नेता बन्यो।
अनि यो मानसरोवर जाने बाटोमा नि विवाद आइरहेछ नि, यो त पहिल्यैदेखिको धेरै वर्ष अघिदेखिको हाम्रो बाटो हो नि त यो भन्ने कुरा चीन र भारतले
अनि त्यो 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 मलाई थाहा छैन, मानसरोवरले कहाँ छ के छ त्यो नभएको कुरा म बोल्दिनँ, थाहा नपाएको कुरा मैले बोल्नु
त्यो कूटनैतिक पहलबाट हामी समाधान गर्छौँ भनेर सरकारले पनि कूटनैतिक नोट पठाइसकेको अवस्था छ।
होइन। यहाँ त यहाँ होइन, त्यो त उसले अहिले नयाँ सरकार छ, बुझाएको छैन, धेरैदेखि कसरत गरिरहेको छ, त्यस कारणले इन्डियाले पनि गरेको हुनु पर्ला है। त्यो अब अर्को कुरा के छ भने यहाँ हाम्रो मान्छेहरू कति नाच्नु छन् भने त्यो पहिलेको तपाईँको त्रुटि छ नि, इन्डिया नेपालको जुन चाहिँ त्यो गर्ने बेला त्यो त्रुटिमा के लेखाएको छ भने इन्डियाको नागरिकले नेपालीमा काम गर्न पाउने, घर जग्गा किन्न पाउने, र हाम्रो नेपालीले घर जग्गा किन्न पाउने, त्यो त्रुटि त कायम छ। तर त्यसलाई महेन्द्रले होइन, त्रुटि कायम छ, सुन्नु न, अहिले पनि छ, त्रुटि कायम छ है।
त्यति सहज थियो है पहिला।
अनि त्यहाँ महेन्द्रले के गर्यो भने नागरिकता लगायो, नागरिकता लगाएपछि के हो भने इन्डिया आएर यहाँ काम गर्न पाएन, इन्डियाको मान्छेले घर जग्गा किन्न पाएन, हामीले किन्न पाउँछौँ, हाम्रो कानुनमा छ।
हजुर।
तर मैले दिल्लीमा गएर किन्न गएर दिएन भने मैले कोर्टमा जानु पाउँछु भने हाम्रो फाइदाको कुरा चाहिँ यिनीहरू नबुझेर ए त्यो बेलाको कुरा ल्याएर हेर्नु, प्र्याक्टिकलमा के छ त्यो हेर्नु पऱ्यो नि। यहाँका सबै बेकुफ नेताहरू, यो मैले भन्नु खोजेको के भने बुझ्दै नबुझ्दै गर्ने कि अब प्र्याक्टिकल हेर्नु पऱ्यो नि। अब यहाँ कसरी इन्डियाले आएर घर किनेको छ, हामी किन्न पाउँछौँ इन्डियामा गएर। अब कसैले जागिर दिएको छ, घर किन्न पाउँछ पाउँदैन, हामी किन्न पाउँछौँ।
हजुर।
हामीलाई नै फाइदा भएको कुरा भयो।
त्यो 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 चाहिँ त्यो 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 त्रुटि चाहिँ सच्याउनु पऱ्यो भने चाहिँ इन्डिया त दङ्ग पर्छ, किनभने उसलाई त उसले त मिचिराखेको छ उसलाई।
तपाईँलाई हजुर अहिले यो अब बालेन्द्र शाह सरकार आइसकेपछि नेपाल भारतको सम्बन्ध चाहिँ कस्तो लागेको छ?
होइन, अब अहिले ठेगान भएको छैन कस्तो हुन्छ के हुन्छ उसले गर्दाखेरि। तर मेरो हिसाबले चाहिँ के भने मेलमिलापको बाटोमा जान लागेको लाग्यो, मलाई खुसी लाग्यो। किनभने कुनै देशसँग झगडा गरेर फाइदा, ठुलो देशसँग झगडा गरेर फाइदा, लिम्पियाधुराको झगडा गरेर है। पहिले पहिले के गर्थ्यो भन्दाखेरिमा के अरे 80 वर्षको बुढालाई एउटा राज्यले अर्को राज्यले 80 आफ्नो राजकुमारी 14 वर्षको राजकुमारी ल्याएर त्यो सम्बन्ध रिलेसन बनाउनलाई, आफ्नो राज्य जोगाउनको लागि है। अब यहाँ पनि तपाईँको के भन्दाखेरि त्यो त्यो लिम्पियाधुरा के के कामको छ भन्नुहोस् हामीलाई, के छैन, खालि हाम्रो हो भनेर उफ्रेर यो न्यु खोजेर झगडा गर्ने कुरा बाहेक अरू केही छ
जस्तै अहिले अब प्रधानमन्त्री बालेनलाई भारतले निम्तो गरेको थियो अझ भनौँ होइन, भेट्नको लागि भारतीय समकक्षी मोदीले नै भेट्नको लागि निम्तो गरिरहँदा उहाँले त्यो अस्वीकार्नुभयो र राजसभा सभापति रवि लामिछानेलाई पठाउनु भयो। उहाँको भव्य स्वागत भयो, जसको नेपालमा नै अहिले खुसियाली मनाइरहेछन् नि। यसमा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
होइन। एउटा कुरा के भने पहिले त प्रधानमन्त्री हुनुपर्ने हो, अध्यक्ष गएर जाने स्वागत लिने कुरा होइन। अब मलाई पनि अचम्म लागिरहेको थियो के हो, पछि थाहा होला। अहिले चाहिँ मैले पनि यो संसारमा सुनेको छु।
उहाँलाई निम्तो गर्नुभएको थियो नि त प्रधानमन्त्रीलाई नै होइन, निमन्त्रणा पठाउनु भएको
खोइ हो होइन त्यो पनि के भन्छन् त्यसो हो कि होइन के हो, अथवा उहाँले चाहिँ कतिखेर चाहिँ कति कुरा हुन्छ भने जस्तो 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 मलाई चाहिँ के शङ्का लाग्छ भने अहिले आएर के यो अर्जुन चाहिँ के अरे
हजुर हजुर,
अर्जुनको चाहिँ
अर्जुनको ज्वाइँ भन्नुभयो,
अथवा थाहा छैन, अर्जुनको नेता छ नि कङ्ग्रेसको फुटेर गएको
अर्जुन नरसिंह केसी, सभापति, काङ्ग्रेस सभापति गगन कुमार थापा। हजुर,
गगन कुमार थापा र रवि लामिछानेको पनि भित्रभित्र मिलिमत छ कि
भित्रभित्र मिलेमतो छ भन्नुहुन्छ?
उसले नभएको कागज देखाएर दुनियाँभर गरेर गयो। त्यो पनि नाटक हो कि यहाँ भन्नै सकिँदैन अहिले, कसले कसलाई नाटक गरेर आएको भन्नु सकिँदैन। तपाईँ बुझ्नु भएन, उसले भन्थ्यो नि त खालि खालि कागज देखाउनु सकेन भने मतलब के भन्दाखेरिमा त्यो डाइभर्ट गर्नलाई अथवा के गर्नलाई मिलेर त्यो गरे पनि हुन्छ कि। र अहिले यसो हेर्दाखेरिमा अहिलेको गभर्मेन्ट चाहिँ नि कङ्ग्रेससँग मिल्न लागेको जस्तो
त्यस्तो लाग्छ तपाईँलाई?
लाग्छ, मलाई त्यस्तो लाग्छ। र अर्को कुरा के भन्दाखेरिमा जस्तो अर्जुन नरसिंह केसीको केस चाहिँ नि उसमा छ अधिकार दुरुपयोग, उसलाई लिएर आएर चाहिँ अब उसमा शपथ ग्रहण मिल्छ
संसदीय दलमा आङदाम्बे भन्नुभयो।
होइन। होइन, अर्जुनको कुरा ज्वाइँले सिनियर सिटिजनमा गर्यो है, ज्वाइँले सिनियर सिटिजन गर्यो होइन, र अर्जुन नरसिंह भयो। अनि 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 अर्जुन नरसिंहले शपथ ग्रहण गराएको छ। तर एउटा कुरा के भने अधिकार दुरुपयोगमा केस चलिरहेको मान्छेले यो गभर्मेन्टले म चोखो छु भन्ने मान्छेले गर्नु मिल्छ?
रविको केसमा।
रविको होइन, रविको त कागज देखाएको कुरा गभर्मेन्टले। मैले भने के भने हाउसमा अर्जुन नरसिंहलाई ज्वाइँले चाहिँ मनोनित गर्यो होइन, मान्यमा
हजुर हजुर हजुर, समानुपातिकबाट।
असमानुपातिक गर्यो। त्यसबाट अर्जुन नरसिंहलाई चाहिँ पहिले शपथ ग्रहण गरायो, जसको केस चाहिँ नि अधिकार दुरुपयोगमा अहिले पनि ठेगान लगाइदियो। त्यस्तो मान्छेको चाहिँ गर्नुहुन्छ भने यो सरकार पनि भ्रष्टाचार भयो कि भएन?
भ्रष्ट भयो भन्नुहुन्छ। तर हामी त उहाँको बाचापत्र, 100 बुँदे बाचापत्रमा त हामी सुशासनका लागि आएका हौँ, भ्रष्टाचार त हामी हुन नि दिँदैनौँ, एक सुका पनि हुँदैन भनेर त्यसरी भनेको छ।
अनि त्यो भ्रष्टाचारले ल्याएर किन शपथ ग्रहण गरायो? भ्रष्टाचारको केस चलाएको मान्छे भ्रष्टाचारी पनि भन्दिनँ म,
केस चलिरहेको मान्छे।
केस चलिरहेको मान्छे ल्याएर किन शपथ ग्रहण गरायो? कोही पाएन अरू। उनीहरूले पनि त त्यो समानुपातिक कसैलाई के अरे मनोनित गरेर गर्न सक्थे त्यो सरकारले भने। अब भुलचुकले भयो कि अथवा के भयो त्यो मलाई थाहा छैन।
तपाईँ त पहिला प्रशासक हुँदाखेरिदेखि लिएर भ्रष्टाचार त एक सुका पनि गरेको प्रमाण देखा, एक भ्रष्टाचार गर्दै गर्दिनँ होइन। तपाईँले एउटा पुस्तक पनि लेख्नु भएको थियो नि, खिचडी भन्ने पुस्तक, त्यसमा पनि व्यापार, लगानी, त्यति बेलाको नीति निर्माण होइन, विषयहरू सबै प्रशासकको भूमिकादेखि लिएर सबै कुरा समेटेको एउटा पुस्तक पनि छ। त्यसमा पनि भन्नुभएको छ भ्रष्टाचार आफू नै गर्दिनँ, भ्रष्टाचार हुन पनि दिन्न भनेको हिसाबले पनि तपाईँले यो कुरा उठाइरहनु भएको छ। धेरैचोटि बोल्नु पनि भएको छ भ्रष्टाचार अन्त्यको लागि।
अर्को कुरा सुन्नु, मलाई सूर्यबहादुरले पेल यो अफ है भन्नुले
भन्न मिल्नेसम्म भन्दा हुन्छ।
हुन्छ, मलाई सूर्यबहादुरले पेल्नुसँग पेल्नु कुरा हो। उसको मान्छेको चाहिँ उसले पास गर्दैन भनेर मैले त्यो किताबमा लेखेको थिएँ।
कर्मचारी हुँदाखेरि कुन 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 कुनमा हुनुहुन्थ्यो?
कर्मचारी
स्वास्थ्य, अर्थ, परराष्ट्र, हजुर धेरै धेरै ठाउँमा हुनुहुन्छ स्वास्थ्यमा हुँदा।
स्वास्थ्य हुँदाखेरि मैले चाहिँ के भन्दाखेरि मलाई चाहिँ सूर्यबहादुरको बेला सूर्यबहादुर प्रधानमन्त्री थियो। अनि 37 सालमा
हजुर।
मलाई अध्यक्ष बनाएर दुईवटा इन्जिनियरलाई अन्डरमा राखेर बर्दिवास र गौशालाको तपाईँको चाहिँ हेल्थ पोस्टलाई चाहिँ पास गरेर भनेर पठायो। मैले गएर हेरेँ, उनीहरूको नाच रहेछ। त्यहाँ इन्जिनियरले भन्थ्यो हजुर यो चलायो भने बर्बाद हुन्छ, चलाउनु हुँदैन, यो पैसा खाएर छोडिदिनु। म पैसा नखाने मान्छे भएँ। मैले चाहिँ त्यो बालुवा एक सिमेन्टीमा एक सिमेन्टी 20 बालुवा त्यस्तो राखेर घर बनाएँ, यसो यसो चढ्नु अनि
त्यसरी दबाब आउँथ्यो है कर्मचारीमाथि त्यति बेलादेखि।
त्यो देखाइदियो। देखाउने बित्तिकै त्यस कारणले मलाई पेल्नको लागि मानेनन् भनेर सचिव र सहसचिवको जागिर खाएँ।
जागिरै गयो तपाईँको है त्यो नमान्दाखेरि, भ्रष्टाचार गर्दिनँ भन्दाखेरि त्यति कसको?
मेरो जागिर आयो।
सचिव सचिव।
सचिवको उसले मेरो पोर्ट्रेट गर्न खोज्दा त्यो इमान्दार मान्छे राजाले पछि के गर्यो, राजदूत गर्यो सचिवलाई, यो बेकारमा पऱ्यो भनेर है। अनि अनि फेरि त्यहाँ मलाई चाहिँ बाहिर
तर इमान्दार कर्मचारी भएर देखाउनु भयो नि तपाईँले त है। कर्मचारीहरू त पहिल्यैदेखि के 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 काण्डमा मुछिरहने, सानातिनादेखि लिएर ठुला काण्डहरूमा कर्मचारी त केही न केहीमा मुछिन्छ भन्ने।
हाम्रो खलकको कारणले गर्दा। अनि त्यसपछि चाहिँ के भन्दाखेरि हाम्रो के भन्दा फेरि
जे होस्, तपाईँ कर्मचारी हुँदाखेरि एक सुक्का पनि भ्रष्टाचार गरेको छैन भनेर तपाईँले बोल्नु पनि भएको छ, पुस्तकमा लेख्नु पनि भएको छ। त्यही विरुद्ध
बोलेको छु, मैले बोलेको छु, मैले जतिलाई गरेको छु तर त्यो विचार एकजनाले पनि आएर चाहिँ यो भनेन। जस्तो त्रिशुलीमा चाहिँ मैले 30 जना मान्छेको जागिर चुकाइदिएको छु।
त्रिशुलीमा।
सरकारले एक महिना तलब दिएर रिटायर गर्ने भन्ने मान्छेलाई त्यो आएर म कहाँ कराएँ। अनि मैले यस्तो धेरै कामहरू गरेँ, आएर कराएँ। अनि त्यसपछि मैले चाहिँ के गरेँ भने त्यो हाम्रो महेन्द्रबहादुर विष्ट भन्ने हुन्थ्यो डाक्टर त्यहाँ, उहाँलाई चाहिँ तपाईँ पुर्जी नदिँदै म उहाँहरूलाई ठाउँ गराइदिन्छु भने उहाँले मैले दिइसकेको भने तपाईँ फिर्ता दिन्छु।
हजुर।
फेरि मैले भने विश्वासमा कसैले बोल्दै बोल्दैन। अब दिइसकेको पुर्जी फिर्ता गरेर तिनीहरूको चाहिँ जागिर
अहिले यो बालेन्द्र सरकारले चाहिँ के भनिरहेछ भने, जस्तै गरी पदमा रहेकाहरू प्रधानमन्त्री, गृहमन्त्रीदेखि लिएर सभामुख लगायतकाको चाहिँ छानबिन गर्नु पर्दैन, तर पूर्व कर्मचारीहरूको चाहिँ एक एक गरेर छानबिन गर्नुपर्छ भनिरहनु भएको छ नि।
होइन होइन, अहिलेको ए पूर्वको पनि नपर्ने
पूर्वको कर्मचारीको चाहिँ गर्नुपर्ने, तर प्रधानमन्त्री पद, गृहमन्त्री पद रहेको पूर्वहरूको चाहिँ नपर्ने, त्यो भनिरहनु भएको छ नि।
किन उसलाई यस्ता भ्रष्टाचार गरेर के मान्यो भने त्यसो बारे पनि ठिक जस्तो लाग्यो।
कर्मचारीहरू माथि चाहिँ शङ्का छ जस्तो छ बालेन सरकारलाई।
माथि नेता ठिक भएपछि कर्मचारी ठिक हुन्छ, मैले बुझाएको छु। म हाकिम भएको ठाउँमा कसैले एक पैसा घुस खान सक्छ? सकेन। किन?
नेता ठिक हुनु पर्यो सुरुमा,
नेता ठिक हुनु पऱ्यो, नेता ठिक हुनु पऱ्यो, हाकिम ठिक हुनु,
अनि कर्मचारी आफै ठिक हुन्छन्।
आफै ठिक हुनु।
बाध्य भएरै हो कर्मचारीहरूले घुस खान बाध्य हुन्थे पहिला
बाध्य होइन, बाध्य खुला भएपछि के ऊ पनि खाने ऊ पनि खाने, तै खायो मैले खायो मिलेर खायो भने के हुन्छ?
सबै खाने।
यतिसम्म यतिसम्म हुँदा पछि त कस्तो भयो मैले थाहा पाएको। अब मन्त्री भयो, मन्त्रीलाई सबै अधिकार भयो। अब त्यो पहिले पहिले के थियो, क्याबिनेट जान्थ्यो, राजाको बेलामा क्याबिनेट नगइकन हामीसम्म कर्मचारीको क्याबिनेटमा गएर माथि सरुवाबाट, पछि सरुवाबाट मन्त्रालय गर्न थाल्यो। तर जागिर दिनु सक्दैन, राजामा पुग्नुपर्छ।
अब यो नेपालमा चाहिँ यो भ्रष्टाचार चाहिँ कसरी अन्त्य हुन्छ जस्तो लाग्छ तपाईँलाई?
भ्रष्टाचार भने अन्त्य हुने कुरो होइन,
निर्मूल हुँदैन कुनै पनि हालतमा,
कम हुने, धेरै कम हुने।
कम गर्न के गर्नु पर्यो सरकारले अब?
सरकारले अब आफ्नो नीति बनाउनु पऱ्यो, कडाइ गर्नु पऱ्यो है। अब सबभन्दा ठुलो कुरो त तालिम गर्नु पऱ्यो। मैले भनेको थिएँ नि, त्यो कर्मचारीलाई चाहिँ आधा तलब के डबल तलब दिनुपर्छ भने मेरो इन्टरभ्यू भयो नि त, सबै त डबल त भएर। किनकि भ्रष्टाचार निर्मूलन कन्ट्रोल गर्नको लागि नै तलब नथपिकन हुँदैन। मान्छेले खानै पाउँदैन भने मरेर बालबच्चा गर्न पाउँदैन भने
अहिले यो पूर्व गृहमन्त्री सुदन गुरुङको चाहिँ उहाँले जब विभिन्न व्यापारीहरूसँग, भ्रष्ट व्यापारी वा विभिन्न मुद्दामा संलग्न भएकाहरूसँग चाहिँ साझेदारी गर्नुभयो भनेर राजीनामा दिनै बाध्य हुनुभयो।
होइन होइन त्यो होइन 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 त्यो होइन, गलत हो त्यो। उसले पदमा बसेको बेला गरे होइन नि त, बाहिर बसेको बेला तपाईँ कस्तो हुनुहुन्छ मलाई थाहा छ, तपाईँसँग मैले साझेदारी गरेँ, त्यो साझेदारीलाई लिएर उसलाई दोष लाउनु पाइन्छ?
होइन होइन। अब उहाँलाई के फेरि गृहमन्त्रीमै फिर्ता ल्याउँदा हुन्छ?
मेरो हिसाबले त हुन्छ। किन भन्दा ऊ अन्यायमा परेको, किनभने उसलाई तपाईँ एउटा म इन्डियाको कुरा गर्छु, त्यो नैतिकताको आधारमा राजीनामा गर्ने भने कसले? ललित नारायण भन्ने नेहरूको टक्करको मान्छे थियो, त्यो रेल मन्त्री थियो। अनि नेहरूले के लगाइदियो भने रेल दुर्घटना भएको नैतिकको आधारमा राजीनामा गर्छु भने त्यो ललित नारायणको नामै हरायो। आजसम्म कहाँ इन्डियाको के कुनै पनि पिक्चरमा आएन। अर्को सिंहदरबार जल्यो, कीर्तिनिधि विष्टले चाहिँ नैतिक आधारमा राजीनामा गर्नुभयो है। त्यो चाहिँ नि राजीनामा गर्नु, कीर्तिनिधि विष्ट त्यसपछि हराउनु भयो। अर्को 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 एकजना विष्ट हुनुहुन्थ्यो,
जे होस्, गृहमन्त्रीमा सुदन गुरुङ नै राम्रो व्यक्ति हुनुहुन्छ, उहाँ फर्किनुहुन्छ भन्नुहुन्छ।
होइन, राम्रो राम्रो नराम्रो भन्दिनँ मैले, तर के भने उसले चाहिँ राजीनामा दिनुपर्ने स्थिति नै थिएन। किनभने उसको बाबुबाजेको सम्पत्ति उसले पहिले व्यापार गरे, कोसँग गरे, कसरी थाहा थियो होला त्यो भ्रष्ट भएर। अब अहिले यिनीहरूले भ्रष्ट ठहराएर त्यो पछाडि कुरा ल्याउनु पाइयो है, उसले त्यो राजीनामा दिनु नपर्ने। यदि दिएको हो भने या उसलाई कसैले उक्साएको छ, या उसलाई फ्याँक्नु, ललित नारायणलाई बिपिनहरूले फ्याँकेको थियो, फ्याँक्नलाई गएको खोज्यो।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर।
आज हामीसँग हुनुहुन्थ्यो पूर्व प्रशासक मदनदेव आचार्य हुनुहुन्थ्यो। आजको कार्यक्रममा को निर्धारित समय सकिसकेको छ, म पनि बिदा हुन्छु। नमस्कार।